यो मेरो बुढी हो।
बुढाबुढी श्रीमान श्रीमती भइसकेपछि होइन, बच्चा बच्ची मनाउनु भएको छ कि दुईजना लाएर?
बनाएको पानको पात गीत गाउँछ यो नहाल्नु होला नि फेरि।
नजिकै सर्दिनु
नजिकै सर्दिनु मेरो गीतलाई स्वागत गरिदिनु माया पानको पात।
गरिदिनु माया पानको पात।
बुढीले छोड्या होला भन्न चाहन्छु।
बुढीले छोरे होला नपाएर ढौले रारो ढौले रारी बसे होला, त्यही भएर हामीले कमेन्ट गरे हो कि नै?
के हो ढौले भने के हो ढौले र?
जिउडो रारा जिउडो रारी
जिउदा आन्न आन्न आडै आन्न
ए त्यो एउटा गीत चाहिँ भावनाजी, लौरी समाएर पसार्ने के होला भन्नु?
के हो म थाहा भन्नु त्यसो त।
कालो हालेर सेतो निस्किने।
यस्तो पनि हुन्छ र।
नमस्कार है दुवैजनालाई नमस्कार छ,
नमस्कार,
नमस्कार,
कार्यक्रममा स्वागत छ हजुरहरूलाई।
धन्यवाद, thank you.
धन्यवाद।
उहाँ अलि अङ्ग्रेजीमा आउनुभयो है। अब परिचयबाटै सुरु गरौँ होला होइन कार्यक्रम, त्यसपछि हामी थप रमाइलो कुराकानी गर्नेछौँ। हजुरको परिचय भनिदिनुहुन्छ कि?
मेरो नाम भावना, मेरो घर चाहिँ त्रिवेणी गाउँपालिका।
भावना, अनि तपाईँको?
हजुर
मेरो नवीना बुढा।
नवीना बुढा, भावना बुढा होइन। केही दिन पहिले तपाईँहरू पनि सँगै अन्तर्वार्तामा आउनु भएको थियो होइन कुराकानीमा, बुढाबुढी श्रीमान श्रीमती होइन,
हजुर, यो मेरो बुढी हो। होइन
नवीना बुढा भावना श्रीमा के अरे बुढो लोग्ने स्वास्नी तपाईँहरू पक्का हो?
बुढा। त्यो इन्टरभ्यू दिने बेला त्यत्तिकै हाँसो मजाकमा दिएको होइन, तर कमेन्टमा चाहिँ लास्टै नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो।
ए तपाईँहरू बुढाबुढी भनेर रमाइलो गरे।
त्यही भएर एकचोटि कमेन्टको रिप्लाई दिउँ भनेर चित्त बुझेन, त्यही भएर आएको।
तपाईँहरू साँच्चीकै बुढाबुढी हो कि होइन पहिले प्रश्न पार्नुहोस् के
होइन कि हामी साथी साथी हो नि।
साँच्चीको बुढाबुढी गर्दै पैन त लगाइरहेको छु।
हो त? तपाईँले केटाको गेटअप गर्नु भएको छ, टाउको मात्रै अहिले चाहिँ पाल्नु भएको छ। तपाईँ बुढा कति भयो तपाईँ दुईजनाले बिहे गरेको?
म बुढा
भएको छैन खाने होइन। यस्तो त्यो त्यहाँ उसले सरले नि क्वेसन त्यसै सोध्नुभयो, कस्तो राम्रो मिला नाम भन्नुभयो, अनि म फेरि झ्याप्पै हामी बुढाबुढी हौँ के भनिदिइहालेँ, त्यही भए अरू केही होइन।
त्यही त नि, नवीना अनि भावना भनेपछि
होइन,
हजुर
शब्द मिल्न मिल्न गएछ होइन, त्यही भएर पनि होला।
त्यस्तो होइन,
तर तपाईँहरू अति मिल्ने साथी हो नि है।
हामी एउटै घरमा बस्छौँ। अब
हामी एउटै घरमा बस्छौँ। अनि उसले जाम्न त मेरो साथी मलाई एक्लै हिँड्न पनि अप्ठ्यारो लाग्छ भनेर म चाहिँ उसलाई साथ दिनु भनेर आएको, तर यहाँ चाहिँ इन्टरभ्यू लिँदा चाहिँ बुढाबुढी भएको। अनि कमेन्ट चाहिँ फेरि कमेन्ट चाहिँ मलाई भन्दा उसलाई चाहिँ धेरै नराम्रो नराम्रो कमेन्ट गरेर हेरिसक्यो।
तपाईँ बुढो भएको, उहाँ स्वास्नी भएको होइन। कमेन्ट हेर्नुभयो, भिडियो हेर्नुभयो, कमेन्टमा के के आएको रहेछ त?
यस्तै भएर बुढोले अर्को लिइदिएको होला, यही बानी भएर बुढोले छोडेको होला, यस्तो यस्तो कमेन्टहरू धेरै आएको थियो। तर राम्रो कमेन्ट गर्ने चाहिँ बढी थिए त्यसमा चाहिँ हामी बुढाबुढी हौँ भनेकोमा चाहिँ
त्यो त्यस्तो कमेन्ट गर्ने मान्छेको उसको बुढाले छोरे होला, उसको बुढीले छोरे होला, नपाएर ढौले रारो ढौले रारी बसे होला, त्यही भएर हामीले कमेन्ट गरे हो कि
बुढीले छोड्या होला भन्न चाहन्छु।
के हो ढौले भने के हो ढौले र?
नै? जिउडो रारा जिउडो रारी।
जिउदा
ए त्यो ढौले राँडा ढौले राँडी भनेको
ढौले रारो ढौले रारी।
यो त पहिलोचोटि सुन्दैछु त मैले त।
यो हो, यो चाहिँ यो मलाई यही व्यवहारले अर्को स्वास्नी ल्याएला पहिले छोरेला भन्ने या पुरुष होस् एउटा या नारी होस्, त्यो चाहिँ ढौले रारी ढौले रारो।
त्यही भन्नुभएको थियो त्यहाँहरूले होइन। अब
यो त नयाँ शब्द सुन्न पाइयो आज त।
अनि
यो त अब जोडीको एउटा गुमेकोलाई चाहिँ राँडा राँडी भन्ने चलन छ पराए, तर यो
उसले गुमाया होला नि त, म त गुमा छैन, हो कि नै?
ए त्यो नगुमाएकोलाई ढौले,
म त गुमा छैन, मेरो त हुनुहुन्छ, किन गुमाउनु मैले?
त्यही भएर
एउटा टाढा टाढा भएको मात्रै हो, किन आएर अर्काको चरित्रमा दाग लगाई लगाइकन शब्द लेख्नु पर्यो त, हो कि नै?
ढौले राँडा ढौले राँडी होइन।
त्यो चाहिँ ढौले रारा ढौले रारी कसै कोही जोइ नपाओला, कसैले कहीँ पोइ नपाएर बस्यो होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
अब चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
अब यो यस्तो छ, अहिलेको प्लेटफर्ममा यो सामाजिक सोसल मिडिया छ होइन, दुनियाँ छ, कुराकानीमा मान्छेहरूको औँला चिलाइहाल्दो रहेछ कि होइन कुराकानी गरेको।
हजुर हो,
के गरौँ के गरौँ के गरौँ भन्छन् होला होइन, फ्याट फ्याट लेख्यो छोरीले पठाइदियो बास।
त्यो पुरै हेर्ने होइन फेरि।
कुनै कुनै त सायद हामी भाइरल हुन्छ भनेर होला कि त्यस्तो कमेन्ट गर्ने।
तपाईँहरू पनि भाइरल त हुनुभयो नि त्यति बेला। अब बुढाबुढी श्रीमान श्रीमती भइसकेपछि होइन, बच्चा बच्ची मनाउनु भएको छ कि दुईजना लाएर?
बनाएको छैन,
प्लानमा हुनुहुन्छ कि
के पलान मान्छे न
प्लानिङमा छैन, ऊ भिडियो जाने प्लानिङमा छ, म चाहिँ घर बस्ने प्लानिङमा छु।
श्रीमतीलाई विदेश पठाउनु लाग्नु भएको छ, तपाईँ घर बस्दै हुनुहुन्छ।
हजुर
अब तपाईँ श्रीमानै हो भनेर तपाईँलाई कसरी पहिचान गर्ने ल भन्नुहोस् त?
त्यो गर्ने मान्छेले गरिहाल्छ नि,
कमेन्ट गर्ने मान्छे होइन
त्यो कमेन्ट गर्ने मान्छेले अब गरिहाल्छ नि, जोइ नपाए पोइ नपाएहरू, अर्काको कुरा काट्न नपाएकाहरू, मुख झिप्रा चिलाउनेहरूको लागि
अब केटीहरूले पनि छोरी मान्छेले बिहे गरेको धेरै उदाहरणहरू छन् कि नेपाली समाजमै
छन्।
छ कति कति त टिकटकमै भाइरल हुनुभएको छ नि त।
छन् होइन। केटी छोरी मान्छेहरूले भाइरल पनि भएको छ होइन, अथवा तेस्रो लिङ्गीहरूले पनि बिहे गरेको देखिन्छ।
हामीले पनि हेरेका छौँ,
तर राम्रा केटी साथीहरूले, महिलाहरूले पनि दुईजना साथी साथी चाहिँ नछुट्ने गरी जीवनभरि हामी बिहे गऱ्यौँ भन्नुभएको छ।
हजुर हजुर।
तर तपाईँहरू
हामीले पनि गर्छौँ होला अब,
गरिसकेको भन्नु भएन,
होइन अझै गरिसकेको छैन, स्वयंवर पनि भएको
गरेको छैनौँ, तर हामी साथी हौँ, तर
बच्चा बच्ची त छन् होइन तपाईँहरूको?
छन्।
आफ्ना आफ्ना बच्चा छन्।
ए तपाईँहरूबाट बच्चा भएको छैन?
बिहा गरेर पो बच्चा हुने जाने।
अब बिहे भएको बुढाबुढी भइसकेका मान्छे तपाईँहरू,
हामी त त्यत्तिकै अब भिडियोमा अलिअलि हाँसौँ न त रमाइलो मात्रै गरिदिए, यही तरिकाले बुझिदिनु पर्यो।
रमाइलोको लागि होइन, दर्शकले यही तरिकाले बुझ्नु पऱ्यो है।
तर
अब
त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन।
उ र म चाहिँ साथी हो, एउटै घरमा बस्ने। अब साँझ पनि
मैले चाहिँ उसलाई सपोर्ट गरेको क्या, त्यसो
ठिक छ, अब
साँझ दिन रातदेखि नै हामी सँगै हुन्छौँ, एउटा साथी हो।
ए
अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। त्यही हो, जसले पहिले
भनेर भन्न चाहन्छौँ।
ए भन्न चाहन्छौ।
छोरीहरूलाई यही व्यवहारले भन्ने मान्छे चाहिँ उसलाई चाहिँ पहिले छोडेर खानै नपाओला, त्यही हो।
अब भावनाको कि नबिनाको एउटा भावना त सुन्नु पर्यो गीत चाहिँ
ए गीत त नभन्नु के, गीतको नामै नजाने, अस्ति हालिदिएन यहाँ, म त अनुहार देखाउने लाज लागेछ।
होइन, भावनाजीकै आउँछ होला नि गीत चाहिँ।
आन्न आन्न अहिले त आधै आन्न।
एउटा गीत चाहिँ भावनाजीको ल आउनु पर्यो,
म त आउन्न अहिले त कति हुन्न।
गीत गाउनु पर्यो अरे कि दर्शकको माग पनि होला
मागे पनि छैनन् दर्शक, मागे पनि गाउला पछि होइन, मागे छैनन्।
होइन? मागेका छन् त कि आज मागिरहनु भएको छ कि नबिनाको आउँछ?
एक टुक्क गाइदिनु त,
आउनु पऱ्यो र अस्ति गएकोमा मान्छेले गाली गरेको झन्डै घरबाट निकाला गरेको छ।
त्यो तपाईँहरूले चाहिँ ठ्याक्कै एन्सर दिने हुन्छ, पक्का तयार हुनुहुन्छ?
खै एन्सर कस्तो आउँछ है,
भावना र नबिना तयार हुनुहुन्छ?
के कस्तो एन्सर हो सुनौँ न त दाइ।
कालो हालेर सेतो निस्किने, लौरी समाएर पसार्ने, के हो ल भन्नुहोस्?
के हो म थाहा भएन त्यस्तो त।
कालो हालेर सेतो निस्किने, लौरी पसारेर समाउने, के हो ल भन्नुहोस्?
यस्तो पनि हुन्छ र, यस्तो र हुन्न भयो, मलाई तपाईँले ठग्नु भयो।
यो भन्नुहोस् त, मैले के भने त्यो भन्नुहोस् त, एकपल्ट तपाईँले भन्नुहोस् त।
रोटी
होइन, पहिले मैले जे भनेको त्यो भन्नुहोस् न। कालो हालेर सेतो निस्किने, लौरो समाएर पसार्ने भन्नुहोस् त, यो भन्नुहोस् त ठ्याक्कै।
कालो हालेर सेतो निस्किने रोटी होला,
होइन, यही भन्नुहोस् त पहिला, त्यसै एउटा एन्सर यहाँबाट आउँछ कि।
के हो त? कालो हालेर सेतो निकाल्ने,
लौरी समाएर पसार्ने
लौरी समाएर पछाडि कि दही मै,
भन्नुहोस् एकपल्ट, दर्शकलाई भन्नुहोस्, यो कराएर भन्नुहोस्।
मलाई चाहिँ आएन के।
के हो त? मुही पारेको
होइन, फेरि एकपल्ट सुन्नुहोस् है त। कालो हालेर सेतो निस्किने, लौरी समाएर पसार्ने,
कालो हालेर सेतो निस्किने, लौरी समाएर पछाडि
के रहेछ र त्यो?
के हो
थाहा भएन त।
थाहा भएन।
भएन होइन? अब गीत गाउनु तयारी हुनुहुन्छ नि? अब अघिको शर्त बमोजिम होइन?
ओहो गाह्रो भयो नि त भनेर फेरि
बनिहाल्छ नि।
त्यसो भए त्यो भनेको के हो यो?
चाखी
के मलाई नन कुरा बरु के भन्दा बरु
कोडो कालो, सुन्नुहोस् न, कोडो कालो हाल्यो, पिसेपछि सेतो निस्क्यो, लौरी समाएर पसार्यो, बुझ्नुभयो होइन?
ए पोरो ए
के भन्ने हो अब।
अब
अहिले चाहिँ तपाईँहरूको बारेमा गीत गाउँछु ल।
ल ल ल
फेरि गाली गर्छन् के, गाली गर्छन् गाली गर्छन्।
ल एउटा गीत गाउनु, तपाईँले हार्नु भएको छ, तपाईँले अब हामी चाहिँ बाजी लागेकै हो।
हे माया तिमी आउँछौ कि भनेर, आउँछौ कि भनेर, पर्खी बसे 3 महिना गनेर,
नवीनाले पनि साथ दिएपछि
माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मचङ्दी सलाल
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्चाङ्दी सलाला।
भयो।
यति हो, म सक्दैन।
आहा आउँदो रहेछ ल, दुवैजनाले एउटै स्वरमा छ, फेरि एउटा टुक्का सुन्नु पर्यो।
मिठो आउँदो गजब लाग्यो।
के भन्ने र अब।
हे नजिकै सर्दिनु, नजिकै सर्दिनु, मेरो गीतलाई स्वागत गरिदिनु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
नजिकै सर्दिनु गरिदिनु माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्चाङ्दी सलाल।
अब भयो, अब हुन्न,
अलिकति समय दिनुभयो तपाईँ दुवैजनालाई विशेष धन्यवाद छ होइन। गीत पनि गाइदिनु भयो है, अलिकति भाग पनि ल्याइदिनु भयो। तपाईँहरूको यो जोडी बिहे गरेको श्रीमान श्रीमतीको जोडीमा आएको कमेन्टको पनि रिप्लाई दिनुभएको छ होइन है। अन्त्यमा भन्नुहोस्, तपाईँहरू साँच्चीकै बिहे गरे हो कि होइन?
होइन साथी हो,
बिहे गर्नुहुन्छ हुन्न?
हामी साथी एकदम
अब
अह कहाँ हामी मिल्ने साथी हो, हामी त्यस्तो बिहा गर्ने होइन।
मिल्ने साथी,
अब बिहा त किन बिहा गर्नु, तर आफ्नो आफ्नो घर छ, ठहर छ, किन बिहा गर्नु?
आफ्नो बिहे भइसकेको छ, बच्चा बच्ची भइसकेका छन् होइन,
त्यो कमेन्ट गर्ने मान्छेले चाहिँ केटी साथी बनाएको छ कि छैन, साथ गर्छ गर्दैन ऊ छिमेकीसँग, त्यो चाहिँ क्वेसन हामीलाई चाहियो।
चाहियो होइन। ल हस्, नमस्ते।
त्यही भन्न चाहन्छन्। हस् त।
नमस्ते। नराम्रो कमेन्ट गर्नेलाई मुरी मुरी धन्यवाद।